नमस्कार छ सबैमा। अहिले जुन चाहिँ घटनाले, नेपालको जुन चाहिँ घटनाले विश्व ब्रह्माण्ड रुवाएको छ नि गाइस, नभन्नु। यति दुःखको खबर, यति दुःखको घटना नेपालमा घटेको छ गाइस। कसैले भन्छन् यो नेट बन्द गरेर, ब्यान्ड गरेर, यो फेसबुक, युट्युब, इन्स्टा यी सब 26वटा एप्सहरू ब्यान्ड गरेर आन्दोलन गर्दैछन् युवाहरूले भनेर, त्यो होइन। हो त भ्रष्टाचार एक मात्र कारण हो, भ्रष्टाचार। केपी ओलीको भ्रष्टाचारको कारणले आज नेपालमा युवाहरूले प्रोटेस्ट गर्दैछन्। सरकार बनाउँछ जनताले, जनतालाई नै सरकारले हेर्दैन। यति निष्ठुर सरकार, सरकार यति निष्ठुर, सरकारले जनतालाई हेरेन। सानसाना बाबुहरू, सानसाना नानीहरू स्कुलबाट आउँदै गरेका बच्चालाई गोली लागेर ठाउँको ठाउँ ठहरै भएर मरेका छन्। 25-26 वर्षका युवाहरू, अब आउने देश चलाउने युवाहरूलाई गोली लागेर, छातीमा गोली लागेर देशको लागि, यो भ्रष्टाचारले गरेर यो देशको लागि उनीहरूले प्राण दिँदैछन्, आफ्नो बलिदान दिँदैछन्। केपी ओली यो यस्तो खतरा मान्छे हो, यो केपी ओली गाइस यस्तो खतरा मान्छे हो। उसलाई बाहिर देशबाट किन्छ चिजहरू, जुन चाहिँ चिजको दाम लाख रुपियाँ हो, जसरी धरिदिनु फ्लाइटहरू किन्नु पर्यो, त्यो फ्लाइटको दाम 1 लाख छ भने उसले 2 लाख दिएर लिएर आउँछ। यो देश चलाउन नजान्ने मान्छे यो भ्रष्टाचार केपी ओली हो। यो केपी ओलीले गरेर नेपाल बर्बाद भइसक्यो। हामी इन्डियामा बसेका मान्छेलाई त यति दुःख लाग्दैछ देखेर सुनेर, त त्यहाँ बसेकालाई त झन् यो खुन एकदम माने खोइलिँदैछ होला तिनीहरूको। गाइस, यो केपी ओलीलाई छोड्नु हुँदैन। केपी ओलीले गरेर आज कतिजनाका आमा बाबा रोए आफ्नो सन्तानको लागि। यो केपी ओलीले गरेर यो प्रोटेस्ट भयो, यो केपी ओलीले देश बर्बाद पार्यो। अब मेन नेक्स्ट रिजन पनि अब उता त्यसले रिजन चाहिँ अब त्यसले के गर्यो भनिसकेपछि नेपाल सरकारले के गर्यो, सबै थोक ब्यान्ड गरायो। ब्यान्ड गरायो ठिकै छ गाइस, फेसबुक नचलाउँदा, युट्युब नचलाउँदा मान्छेलाई केही छैन, वाट्सएप नचलाउँदा। तर गाइस नेपालबाट बाहिर गएका युवा युवतीहरूले, मलेसिया, युएसए गएका युवा युवतीहरूले आफ्नो घरमा आमा बाबालाई फोन गर्ने कसरी? त्यो गर्ने कसरी जब उसले ब्यान्ड गराइदियो? बोल्नु कसरी? कसरी एक अर्कालाई बुझ्नु? केपी ओली उसको भ्रष्टाचारले गरेर उसले सबै बर्बाद गर्यो, जनतालाई दुखी दिँदैछ, जनतालाई दुःख दिँदैछ। केपी ओलीलाई छोड्नु हुँदैन गाइस। यति नै लास्टमा म यति नै भन्छु कि नेपालमा सबै शान्ति होस्, सबैलाई शान्ति होस्। जसले प्राण त्याग्नु भएको छ, देशको लागि शहीद हुनुभयो, उहाँहरूलाई जय हिन्द, जय भारत, जय गोर्खा।